आज भने आजको दिन हामीले जर्नी सुरुवात गरिसकेको छौँ। मेरो पछाडि चाहिँ छोराहरू दुईजना आउँदैछ। अनि हामी चाहिँ आज कहाँसम्मको यात्रा भनेर म तपाईँलाई देखाउँछु ल। आज चाहिँ हामी माघे गते सेलिब्रेसन त होइन, तर अब मेरो छोरा इन्डियाबाट आउनुभएको छ अनि उहाँलाई चाहिँ घुमाउनको लागि हामी छुट्टीको अवसरमा चाहिँ जाँदैछौँ। अनि हामी यति चारजना भयौँ, अरू ग्याङहरू आउनु बाँकी नै छ। अब को को छौँ अनि कता कता जान्छौँ भनेर म तपाईँहरूलाई देखाउँछु है आज। अब भने हाम्रो हाइवेको यात्रा सुरु भइसकेको छ। यो हाइवे चाहिँ हाम्रो के हाइवे भन्यो, एसियन हाइवे भनेर चिनिन्छ, जुन चाहिँ अहिले मर्मत कार्य भइरहेको छ। त्यसले गर्दाखेरि बिच बिचमा यस्तो अब्स्टिकलहरू चाहिँ आइरहेको छ होइन। त्यही पनि हामी यसलाई पार गर्दै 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 जाँदैछौँ।
आउँदैछ नि छोरा। अब यहाँ आएर चाहिँ को को हामीसँग जोडिनुहुन्छ म त्यो तपाईँहरूलाई देखाउँछु। यहाँनिर आदि हाम्रो ग्याङहरू बनिराख्नु भएको छ। सन्तोष सुरक्षित ड्राइभ गरेर लैजानु ल मलाई आज। अन्त मलाई मेरो जिन्दगी रह्यो भने होइन, आफ्नो जिन्दगी गाह्रो छ। अनि उहाँले आफ्नै लागि अब सुरक्षित ड्राइभ गरेर मलाई डेस्टिनेसनसम्म पुऱ्याउनु हुँदैछ।
यहाँबाट हो हाम्रो, यहाँबाट आएर चाहिँ हामीले बाइक चेन्ज गरेको छौँ। यो छोरी पनि आएछ नि त फेरि। सोल्टी सेफ ड्राइभ गर्नु है त मेरो लागि। फाइनली अब भने हाम्रो डेस्टिनेसनतिर हामी जाँदैछौँ। यहाँ चाहिँ मैले बाइक चेन्ज गरेको छु क्या, अनि सोल्टी हो नि त, सोल्टी मसँग नबोलिकन बाइकमा मलाई लिएर जानुहुँदैछ कि। नानासँग अघि हाँस्दै आउनु हुँदै थियो, भाउजूसँग, यहाँ सोल्टीसँग चाहिँ लजाउनु भयो जस्तो छ। हाम्रो साथीहरू अगाडि सबैजना गइसक्नु भयो। अब सोल्टीसँग मलाई चाहिँ अलिक कम्फर्टेबल हुन्छ नि त। यहाँ सोल्टी यहाँ रोकिदिनुहोस् न भन्दा चाहिँ गाली नगरी रोकिदिनुहुन्छ नि त सोल्टी भएको कारणले। अनि त्यो हुनाले उहाँसँग आज म बाइकमा चढेको छु। उहाँको बाइकमा हामी जाँदैछौँ अब। मात्रै होइन, यिनीहरूलाई पनि यसो खुराकी चाहिन्छ अरे नि त, अनि यहाँ खुराकी लगाउँदैछौँ हामी। हेलो, अन्त विशेष गरी छोराछोरीकै लागि होइन क्या आज। कस्तो लाग्दैछ छोरा?
यहाँसम्म त अस्ति नै आएको हो, धरान पुगेर भन्छ।
अनि अनुहार मिल्दैन त नभन्नु होला, हेर्दाखेरि इन्डियन जस्तो छ त भन्नु होला। अब त्यो इन्डियामै बस्ने मान्छे हो, त्यसैले गर्दाखेरि इन्डियन इन्डियन भाइब्स आउँदैछ। हेलो भेना, देब्रे हातले है पैसा दिनु हुँदैछ। अर्को छोरा के छ खबर, कस्तो लाग्दैछ तपाईँलाई?
ठुलो खसी मिठो हुँदैछ।
पुगिन्छ यहाँनिर। अस्ति यो नानाले उहाँको स्कुटीमा के अरे अगाडि ड्राइभर, प्यासेन्जर, मालिक पनि, तर आज चाहिँ बिचरा उहाँको यो स्कुटीको हेलमेट मात्रै बाँकी। अब हामी लेफ्ट टर्न गरेर चोरी बाटो, चोरी बाटो भन्दा पनि सर्टकट बाटो चाहिँ हामी जाँदैछौँ। मेरो सोल्टीको अनुहार देखाउनै पाएको छुइनँ मैले। यहाँ पापा छोरी जानुहुँदैछ हाम्रो अगाडि अगाडि, अरू कता पुगिसकेको छ भने खोर्सानी आइपुगेर हामी राइट टर्न भएर यतापट्टि आउँछौँ। यहाँनिर चाहिँ अलिकति ठुलो एउटा जङ्गल छ, यो जङ्गल क्रस गरे पछाडि हामी केराबारी आइपुग्छौँ। अनि केराबारीबाट हामी सर्टकटको बाटो हुँदै हामी धरान जाँदैछौँ। अनि धरानको कुन ठाउँ जाँदैछौँ भनेर फेरि म तपाईँहरूलाई देखाउनेछु। भेना र छोरी बाहेक यो बाटोमा कोही छैन। अघि कहाँ फाइनली अब भने हामी केराबारी एन्ट्री गरिसकेको छौँ। अनि यहाँनिर चाहिँ मच्छिन्द्रनाथ मेला 2081 अरे सायद भइसक्यो होला, पुरानो भएको भने हाम्रो लागि गेट बाँकी नै रहेछ। अनि हेर्नुहोस् यहाँबाट चाहिँ यात्रा गर्दा बस कसरी गर्नुपर्छ। यो चाहिँ हाम्रो केराबारी स्ट्यान्ड हो। केराबारीको बाटो पनि ठुलो छ नि।
यताबाट हो, यताबाट सजिलो होला हौ। फाइनली हामी धरानको मुटु भनेर चिनिने ठाउँ घन्टाघर भएको खानचोकमा आइपुगेको छौँ। अनि हाम्रो साथीहरू कता गयो? आइसक्नु भएको छ यहाँ। छोरालाई अब यहाँनिर सैर गराउनु अरे नि त। आधी टिम फेरि पनि हामीलाई छोडेर गइसकेको छ। सोल्टी लास्टमा हुने चाहिँ हामी नै मात्रै रहेछौँ नि। अनि तपाईँको अगाडि सौमी हुन्छ नि त, भेनाको पछाडि हुँदा ऊ हेर्नु त सेम। घन्टाघर चढ्नु साह्रो। देखिहाल्नुभयो होला हामी कहाँ छौँ भनेर अहिले होइन। हर्क साम्पाङको महानगरपालिकामा हामी घुम्दैछौँ। अनि यो चाहिँ एउटा धरानको मुटु भनेर पनि चिनिन्छ। मेरो साथीहरू यो बसिरहेछ, हामी चाहिँ यहाँनिर गार्डनभित्र घुम्दैछौँ। कस्तो लाग्यो छोरा? राम्रो छ?
यसो गरेर दियो।
आमामामा, यो अरे अनि आइ अरे। अब भने हामी यो घन्टाघरको वरिपरिको गल्ली गल्ली चप्पा चप्पामा हिँड्दैछौँ अस्तव्यस्त सहरमा। न त उहाँहरूलाई हाम्रो सोधी खोजी छ, न त हामीलाई उहाँहरूको सोधी खोजी छ। तै पनि हामी टिङ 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 घुम्दैछौँ। अनि यो दुई भाइ अगाडि हुने चाहिँ हेलो छोराहरू, उहाँहरू चाहिँ आजको स्पेसल गेस्ट हो। अनि उहाँहरू चाहिँ इन्डियाबाट नेपाल भ्रमण गर्नु आउनुभएको छ। अनि अहिलेको सिचुएसनमा, करेन्ट सिचुएसन अनुसार चाहिँ हर्क साम्पाङ चाहिँ एकदम यहाँको फेमस चर्चित आर्टिस्ट चाहिँ होइन है, आर्टिस्ट पनि हो नि। कफी खाँदैछु। ए, तपाईँलाई हेर्छ भन्नु सुहाएन?
अलिक सुहाएन कि जस्तो।
के भन्दा चाहिँ सुहायो त? फेरि बोल्नु पो न।
मलाई शब्दै आएन।
शब्दै आएन भनेपछि न ह्यान्डसम पनि नभन्नु। न ह्यान्डसम पनि होइन, ह्यान्डसम पनि होइन। सोल्टी मेरो लागि चाहिँ ह्यान्डसमै हो। आशिष, अब भने हामी धरानको मुटुबाट निक्लिएर अर्को डेस्टिनेसनमा जाँदैछौँ। खै मेरो सोल्टी? ए ला लाखे है, आउँदैछु म। गइसकेछ अरू चाहिँ फेरि लास्टमा फेरि बाउ छोरी नै बाँकी। हामी अघिकै स्याडलमा हुने रहेछौँ। फेरि हाम्रो यात्रा अघि बढिसकेको छ। चिरेर पनि अझै बाहिर, धरानको बाहिर निक्लिँदैछौँ। यो चाहिँ हाम्रो जिरो पोइन्ट होइन सोल्टी? जिरो पोइन्ट हुँदै हामी अब हिल साइडतिर जाँदैछौँ।
बाइक परै लानु, परै हिँड्नुपर्छ।
झुक्केर बाइक परै छोडेर आउनुभएछ कि परैसम्म जानुपर्छ भन्ने सोच आएर उहाँहरू चाहिँ फेरि आउनुहुँदैछ। अनि हामी चाहिँ अगाडि अगाडि छोरी छोरी भएर यहाँ अगाडि। फाइनली हाम्रो मेन डेस्टिनेसनमा हामी आइसकेको छौँ। अनि हाम्रो साथीहरू अहिले पछाडि आउनुहुँदैछ, म भने अगाडि नै आइसकेको छु।
आखिर डाँडा काट्नु रहेछ,
अनि गेटमा चाहिँ म उहाँहरूलाई पर्खिरहेको छु। यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङद्वारा संरचना गरिएको संरचना, उहाँको नेतृत्वमा बनेको यो।
त्यो मन अन्तै साट्नु रहेछ। आखिर डाँडा काट्नु रहेछ,
हामी
त्यो मन अन्तै साट्नु रहेछ।
आइसकेका छौँ अनि म चाहिँ पर्खिँदैछु। यहाँ हेर्नु त सुनिल पनि आउनु हुँदैछ, बाउ छोरी फाइनल आइसकेको छ मेरो पछाडि। के गर्नु, फर्स्टमै पाइहाल्छ खानेकुरा यसले होइन?
बादल जस्तै फाटो रहेछ।
Of course.
SDS rock garden यहीँ बाढी आउँछ हो र? कुन उयो? ए हेर्नु, यहाँबाट हेर्दा त राम्रो लाग्यो, तर घुम्नु त मलाई त अल्छी पो लाग्यो, हिँड्नुपर्छ भने
बाइक माथि पार गर्दा हुन्थ्यो नि,
हो। अनि टिकट चाहिँ कता छ?
टिकट काट्नु पर्दैन त किन?
फ्री हो? अलिकति आशा लाग्ने ठाउँ, खुसीको कुरा चाहिँ एउटा मात्रै जस्तो छ, फ्री रहेछ, बाँकी चाहिँ अलिक लामो बाटो भएर हिँड्नु अलिक अल्छी लाग्यो। थाहा भइहाल्नु भयो अल्छी लागेरै हो यो ज्यान यति धेरै लागेको भनेर।
आउन लु एउटातिर जाने त।
छोरो ए खाइदियो जस्तो छ त बिजनेस यता। सबैको भिडियो फोटो बनाइदिइसक्यो बिचरा, म क्यामेरा मेन नि, मेन होइन मेन नि क्या म गर्छु बिचरा, म क्यामेरा मेन नि, मेरो अनुहार बिरलै देख्न पाइन्छ मेरै फोनमा। अब होइन हामीले यत्रो दूरी पार गरेर आइसके पछाडि यहाँनिर हामीले घुम्दैछौँ घुम्दैछौँ होइन। यो चाहिँ सबै एन्ट्री फी रहेछ। अनि यो नेटदेखि भित्र चाहिँ 35 रुपिस लाग्छ अरे पर पर्सन। अनि हामीले चाहिँ यसो अठोट गऱ्यौँ फ्रीकै मात्रै घुम्ने भनेर, किनभने अलरेडी यहाँबाट देखिहालेको छौँ नि त हामीले। अनि त्यो भित्र पसेर हेर्नु र बाहिरबाट हेर्नु उस्तो उस्तै हो भनेर हामीले यताभित्र चाहिँ नपस्ने निर्णय गऱ्यौँ, फ्रीमा मात्रै क्या। घुम्दै जाँदा यहाँनिर हाम्रो के के देख्नुभयो भन्नु त छोरा?
निशुल्क मुजुरा पनि हेर्न पाएँ।
निःशुल्क पार्क मात्र होइन, मुजुरा पनि हेर्न पाइन्छ अरे यहाँ चाहिँ। यहाँ चाहिँ फोडा छ। ए यसलाई कति देखाउनु मेरो भ्लगमा, यही मात्रै छ आज भएभरको। पछाडिबाट पनि यही छ, अगाडिबाट पनि यही छ, सबैतिर। अलिक कम्ती आउने चाहिँ हाम्रो सन्तोष होला हौ। त्यो सोल्टी पनि हो, हेलमेटले टाउको छोपेको थियो नि त। भेनालाई त छुट्याउनै मिलेन होइन, स्पेसल भेना हो मेरो, 10-20वटा होइन एउटै मात्र भेना हो।
एउटै भेना हो।
कस्तो अरे भेना फेरि त एउटै मात्र भन्नु न, 10-20वटा होइन एउटै भेना हो भनेर।
हो, एउटै हो। हो, एउटै भेना हो।
होइन 10-20वटा होइन, म एउटै भेना हो भन्नु त।
ल, 10-20वटा होइन, म एउटै भेना हो।
कसको?
यहाँ ब्युटी ब्लगर के अरे ब्लगरको ब्लग बनाउने।
के चाहिँ सबैको नर नाडी गलेछ हिँड्दा हिँड्दा होइन। अनि रहर हुनेहरूले यसो अलिअलि फोटो भिडियो बनाउँदैछ। पिट्टिकै नगल्ने चाहिँ यता होला हौ नि नाना, गल्दै नगल्ने चाहिँ।
20।
हुनु पनि साथीहरू यति धेरै फोटो भिडियो बनाइयो कि त्यो मोबाइल पक्रिँदा पक्रिँदा वाक्क दिक्क प्याक्कै त नभनौँ, अलिकति बोरिङ फिल भयो। त्यसले गर्दाखेरि आजको भिडियो म यहीँनिर क्लोज गर्दैछु। Tata, bye bye.